मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चीनले दक्षिण पश्चिमी प्रान्त सिचुवानमा रहेको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट नयाँ दुईवटा परीक्षण उपग्रहहरू अन्तरिक्षमा पठाएको छ। परीक्षण उपग्रहहरू सियान 3001 र 02 लाई स्थानीय समयअनुसार मंगलबार बिहान 11 बजे लङ मार्च 2D carrier रकेटबाट प्रक्षेपण गरिएको हो। तिनीहरू पूर्व निर्धारित कक्षमा सफलतापूर्वक प्रवेश गरेको पाइएको छ। उपग्रहहरू मुख्यतया पृथ्वी अवलोकन प्रविधिहरूको प्रयोगात्मक प्रमाणीकरणका लागि प्रयोग गरिनेछ। प्रक्षेपण लङ मार्च श्रृङ्खला क्यारियर रकेटहरूको 598औं उडान मिसन हो। चिनिया विदेश मन्त्री वाङीले उत्तर कोरियाली समकक्षीलाई भेट्दै प्योङयाङसँगको सहकार्यलाई अझ सुदृढ बनाउन र संयुक्त रूपमा अधिपत्यवादको विरोध गर्न चाहिने स्पष्ट अभिव्यक्ति दिएका छन्। यो भेटवार्ता उत्तर कोरियाली नेता किम जोङ उनको दुर्लभ चीन भ्रमण भएको केही सातापछि आइतबार बेइजिङमा सम्पन्न भएको हो। उक्त अवसरमा उत्तर कोरियाका विदेश मन्त्री चो सान हुईले वाङसँग भेटवार्ता गर्नुभएको थियो। वाङले भन्नुभयो, चीन उत्तर कोरिया सम्बन्धलाई कायम राख्न, सुदृढ पार्न र विकास गर्न चिनिया सरकारको अटल रणनीतिक नीति हो। चीन अन्तर्राष्ट्रिय र क्षेत्रीय मामिलामा उत्तर कोरियासँग सहकार्य र समन्वय बढाउन इच्छुक छ। हामी सबै प्रकारका अधिपत्यवादको विरोध गर्दै दुवै पक्षको साझा हित र अन्तर्राष्ट्रिय निष्पक्षता तथा न्यायको रक्षा गर्न प्रतिबद्ध छौं। यी टिप्पणीहरू चीनले आफ्नो प्रमुख प्रतिस्पर्धी संयुक्त राज्य अमेरिकालाई लक्षित गर्दै गरेको प्रष्ट देखिएको विश्लेषकहरूको भनाइ छ। उत्तर कोरियाको सरकारी समाचार एजेन्सी केसीएनएले मन्त्रीहरूका बीचमा भएका छलफलमा विभिन्न मुद्दाहरूमा पूर्ण सहमति भएको उल्लेख गरेको छ। दक्षिण कोरियाली एजेन्सी योनहापले पनि दुवै मन्त्रीले अन्तर्राष्ट्रिय र क्षेत्रीय विषयहरूमा गहिरो विचार विमर्श गरी पूर्ण सहमति गरेको जानकारी दिएको छ। प्योङयाङको आणविक कार्यक्रमका लागि चीन उत्तर कोरिया सम्बन्ध कहिलेकाहीँ तनावपूर्ण भए पनि दुई छिमेकी बीचको घनिष्ठता कायम रहँदै आएको छ। यसै महिनाको सुरुमा बेजिङमा दोस्रो विश्वयुद्धको समाप्तिको 80औं वार्षिकोत्सवमा आयोजित भव्य सैन्य परेडमा किम चिनिया राष्ट्रपति सी जिनपिङसँगै उभिनु भएको थियो। बेजिङ उत्तर कोरियाका लागि कूटनीतिक, आर्थिक र राजनीतिक समर्थनको महत्वपूर्ण स्रोत मानिन्छ। दुवै देश संयुक्त रूपमा अमेरिका विरुद्धको साझा विरोधमा बाँधिएका छन्।
यही सेप्टेम्बर 30 तारिकका दिन चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। उहाँका अनुसार चालु वर्ष संयुक्त राष्ट्रसंघ महासभाको सामान्य बहसबाट हेर्दा अन्तर्राष्ट्रिय समाजको मतैकता के छ भने संयुक्त राष्ट्रसंघको स्थानको संरक्षण गरिनुपर्छ र विश्वव्यापी सञ्चालनलाई सबल पारिनुपर्छ। प्रवक्ता च्याखुनका अनुसार केही समयअघि चीनका राष्ट्राध्यक्ष सी जिनपिङले विश्वव्यापी शासन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस प्रस्तावमा केन्द्रित विचारधाराले संयुक्त राष्ट्रसंघ वडापत्रको उद्देश्य र सिद्धान्तसँग मेल खाएको छ। त्यस प्रस्तावबाट चीनले संयुक्त राष्ट्रसंघलाई गरेको दृढ समर्थन देखाउनुका साथै अन्तर्राष्ट्रिय समाजको साझा मन्तव्य पनि प्रतिबिम्बित भएको छ। गएको हप्ता संयुक्त राष्ट्रसंघको 80औं महासभाको उच्चस्तरीय सम्मेलन न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा सम्पन्न भएको छ। वर्तमान डामाडोल विश्वको सामना गर्दा जन्म ठहरले 80 वर्षको इतिहास बोकेको संयुक्त राष्ट्रसंघको भविष्यप्रति चिन्ता व्यक्त गरेका छन्। तथापि अधिकांश जनताले संयुक्त राष्ट्रसंघलाई समर्थन गर्दै जाने अठोट पनि प्रकट गरेका छन्। संयुक्त राष्ट्रसंघ स्थापनाको 80औं वर्षगाँठको ऐतिहासिक क्षणमा यस पालिको महासभाले हातमा हात मिलाउँदै अघि लम्किँदै जाने, शान्ति प्रवर्धन, विकास, मानव अधिकारको 80 वर्ष भविष्यतर्फ उन्मुख नयाँ अध्याय कोर्दै जाने मुख्य नारा बमोजिम शान्ति र विकासप्रति विभिन्न मुलुकका जनताको सुभिक्षा, निष्पक्षता र न्यायप्रति उनीहरूको प्रतीक्षालाई स्पष्टसँग देखाएको छ। आगामी दिनहरूमा चीनले निरन्तर रूपमा संयुक्त राष्ट्रसंघको कल्पनालाई कायम राख्नुका साथै चारवटा विश्वव्यापी प्रस्तावलाई व्यवहारमा उतारेर विभिन्न मुलुकहरूसँगै मिलेर विश्वलाई अझ मेलमिलापयुक्त र सुमधुर बनाउन प्रयास गर्दै जाने बताइएको छ। आगामी अक्टोबर 1 तारिकका दिन प्रकाशित हुने 19औं संस्करणको छेउस पत्रिकाले चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङको महत्वपूर्ण लेख प्रकाशित गर्ने भएको छ। सो लेखको शीर्षक चीन राष्ट्र समुदायको उत्पन्न र विकास नै मानिसको साझा लक्ष्य, मुख्य प्रवृत्ति र ऐतिहासिक आवश्यकता रहेको छ। सन् 2024 को सेप्टेम्बर 27 तारिक राष्ट्राध्यक्ष सीले राष्ट्रिय जाति एकता र प्रगति पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्नुभएको एक भाग हो। उक्त लेखमा भनिएको छ, यस फराकिलो र रमणीय भूखण्डमा विभिन्न जातिका जनताको एउटै साझा घरबार हो अनि त्यो चीन हो। उनीहरूको एउटै साझा हैसियत छ, त्यो चीन राष्ट्र नै हो। उनीहरूको एउटै साझा नाम हो कि ती चिनिया हुन्। उनीहरूको एउटै साझा सपना छ, त्यो चीन राष्ट्रको महान पुनरुत्थानलाई साकार तुल्याउनु हो। दशैं, तिहार, छठ पर्व जस्ता ठूला चाडपर्व नजिकैँदै गर्दा चीनतर्फको तातो पानी नाका भएर आउने नेपाली सामग्रीहरू अझै पनि ल्वासामै रोकिएका छन्। दैनिक 150 देखि 200 कन्टेनरको जाँचपास गर्न नेपाली पक्षले आग्रह गरे पनि त्यहाँको भन्सारबाट दैनिक 10-15वटा मात्रै कन्टेनर पास हुँदा ल्वासामा सामान रोकिएका हुन्। तिहारसम्म पनि यी सामान नेपाली खुद्रा बजारसम्म पुर्याउन नसकिने हो कि भन्नेमा व्यवसायी चिन्तित छन्। गत असार 24मा रसुवागढी स्थित मितेरी पुल बगाउँदा रसुवा नाका बन्द भएको थियो भने भदौको पहिलो सातादेखि तातोपानी नाकामा बारम्बार पहिरो जाँदा त्यहाँ पनि आवागमन पूर्ण रूपमा अवरुद्ध भएको थियो। अहिले यो नाका सुचारू भए पनि पर्याप्त कन्टेनर चिनिया पक्षबाट जाँचपास नहुँदा आयात प्रभावित भएको छ। नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष रामहरि कार्कीका अनुसार ल्वासादेखि खासासम्म 1000देखि 1200 कन्टेनर रोकिएका छन्। किन ढिला जाँचपास भएको हो हामीलाई जानकारी गराइएको छैन, तर दैनिक 10-12वटा कन्टेनर पास गरेर निकै समय लाग्ने देखिएको छ। उहाँले भन्नुभयो, मितेरी पुल निर्माण पनि तिहारसम्म सकिने भनिएको छ, त्यसपछि केही सहज हुने विश्वास गरेका छौं। तातोपानी नाका बन्द हुँदा कोरोलातर्फ डाइभर्ट गरेका केही कन्टेनर आएका छन्।
यद्यपि कोरोला नाका दूरीका हिसाबले धेरै नै पर्ने हुँदा व्यवसायको रोजाइमा यो नाका पर्दैन। यस वर्ष दशैंका स्टकमा भएका सामान नै बिक्री हुनेछन् भने तिहारमा भने नयाँ सामान बिक्री हुने व्यवसायी बताउँछन्। रसुवामा मितेरी पुल पुनर्निर्माण भइरहेको छ, तर प्रारम्भिक योजना अनुसार असोजको पहिलो हप्तामा सकिनुपर्ने काम मौसम र भौगोलिक कठिनाईका कारण ढिलाइ हुने देखिन्छ। लामो समयदेखि अड्किएका सामान मध्ये छिटो बिग्रिने वस्तुहरू जस्तै फलफूल, जुत्ता, ज्याकेट, कपडा जस्ता सामग्री बिग्रिन थालेको व्यापारीहरूले बताएका छन्। गत असारमा आएको बाढीले रसुवामा 17 गाडी बगाएको थियो भने त्यस यता नाका सुचारू हुन सकेको छैन। यता सरकारले वैकल्पिक रूपमा केरुङ कोरोला नाका खोल्ने भनिए पनि त्यहाँ भन्सार संरचना तयार नभएकाले कार्यान्वयन हुन सकेको छैन। संरचना बने पनि नेपालतर्फको दूरी लामो भएकाले लागत र समय दुवै घट्ने देखिन्छ। केही व्यापारीले हल्का र कम तौलका सामान हवाई मार्गबाट ल्याउन थालेका छन्, तर यसले लागत अत्याधिक बढाउने मात्र नभई ठूलो मात्रा र मूल्यका सामान आयात गर्न कठिनाई बनाउँछ। यस्तो अवस्थामा व्यवसायीहरूले वैकल्पिक मार्ग खोजे पनि संरचनागत कमजोरी र प्राकृतिक प्रकोपका कारण मार्गहरू प्रभावकारी बन्न नसकेको र बजारमा माग आपूर्ति असन्तुलनले उपभोक्ता चाडपर्वमा महँगो मूल्य तिर्नुपर्ने बाध्यता सृजना भएको छ। चिनिया सामानको नेपाली बजारमा हुने कुल व्यापारको करिब 35% दशैं तिहारकै समयमा हुने गरेको छ। तर मुख्य नाका बन्द हुँदा अहिलेको दशैंमा विगतको जस्तो नयाँ सामानको कारोबार कम हुने उनीहरूको भनाइ छ। विगत 3 वर्षको तथ्याङ्क हेर्दा तातोपानी र रसुवागढी नाकाबाट सबैभन्दा कम आयात चालु आर्थिक वर्षको साउनमा भएको छ। चालु आर्थिक वर्षको साउनमा रसुवागढी नाकाबाट 35 करोड 98 लाख रुपैयाँ बराबरको वस्तु तथा सेवा आयात हुँदा निर्यात भने शून्य भएको छ। गत आर्थिक वर्ष 2080-81 को साउनमा 85 अर्ब 23 करोड 23 लाख रुपैयाँको वस्तु तथा सेवाको आयात हुँदा 2 अर्ब 4 करोड 52 लाख रुपैयाँको निर्यात भएको थियो। अघिल्लो आर्थिक वर्ष 2079-80 को साउनमा 60 अर्ब 91 करोड 2 लाख रुपैयाँको वस्तु तथा सेवाको आयात हुँदा 1 अर्ब 73 करोड 62 लाख रुपैयाँको निर्यात भएको थियो। यस्तै तातोपानी नाकाबाट चालु आर्थिक वर्षको साउनमा 2 अर्ब 89 करोड 98 लाख रुपैयाँको आयात हुँदा निर्यात भने शून्य रहेको छ। गत आर्थिक वर्ष 2080-81मा 50 अर्ब 39 करोड 58 लाख रुपैयाँको वस्तु तथा सेवाको आयात भएको थियो। अघिल्लो आर्थिक वर्ष 2079-80 को साउन महिनामा उक्त नाकाबाट 40 अर्ब 34 करोड 33 लाख रुपैयाँको वस्तु तथा सेवाको आयात भएको थियो। चीनको यातायात मन्त्रालयले हालै बलियो यातायात राष्ट्रको निर्माणलाई तीव्रता दिने प्रतिवेदन 2024 जारी गरेको छ। प्रतिवेदनले देखाउँछ कि चीनले बलियो यातायात राष्ट्र निर्माणका लागि प्रमुख कार्यहरू र प्रमुख सूचकहरूमा नयाँ प्रगति हासिल गरेको छ। धेरै सूचकहरू चीन विश्वको उच्चतम स्थानमा छ। यातायात मन्त्रालयका अनुसार निर्माणको उपलब्धिहरूलाई हेर्दा चीनको पूर्वाधार सञ्जाल अझ विकसित भएको छ। प्रतिवेदनका अनुसार यातायात सेवा क्षमताहरूमा उल्लेखनीय सुधार भएको छ। यात्रु र मालढुवानी मात्रा र कारोबार, बन्दरगाह कार्गो थ्रोपट र एक्सप्रेस डेलिभरी मात्रा जस्ता सूचकहरू विश्वमा उच्च स्थानमा छन्। साथै चीनको हरित र कम कार्बन रूपान्तरण द्रुत गतिमा बढिरहेको छ। राष्ट्रिय रेलवे विद्युतीकरण दर 76.25 पुगेको छ। राजमार्ग सेवा क्षेत्रहरूमा चार्जिङ सुविधाहरूको कभरेज दर 985 पुगेको छ। प्रमुख तटीय बन्दरगाहहरूमा हरित ब्लक कार्गो यातायातको अनुपात 885 पुगेको छ र नयाँ ऊर्जा बसहरूको अनुपात 82.75 पुगेको छ। यातायात मन्त्रालयको मिलीजुली योजना विभागका उपनिर्देशक लिउ तोङले राष्ट्रिय व्यापक त्रिआयामिक यातायात सञ्जालको मेरुदण्डमा सुधार हुँदै जाने बताउनुभयो। ससुवान तिब्बत रेलवे, डुकु एक्सप्रेस, अन्तर्देशीय जलमार्ग प्रणालीको अन्तर्सम्बन्ध र नयाँ थ्री गर्जेज जलमार्ग करिडोर जस्ता प्रमुख परियोजनाहरूलाई प्राथमिकता दिइएको छ। साथै बलियो आकर्षण र ड्राइभिङ प्रभाव भएका धेरै प्रमुख परियोजनाहरू वैज्ञानिक रूपमा योजनाबद्ध रहनेछन्।
संयुक्त राष्ट्रसंघ मानव अधिकार परिषदको 60औं बैठकले 29 तारिक प्यालेस्टाइन र अन्य कब्जा गरेका अरब क्षेत्रहरूमा मानव अधिकारको अवस्थाको बारेमा सामान्य बहस आयोजना गरेको छ। जेनेवा स्थित संयुक्त राष्ट्र कार्यालय र स्विजरल्याण्ड स्थित अन्य अन्तर्राष्ट्रिय संस्थाका लागि चीनका स्थायी प्रतिनिधि छन सुले बैठकमा भाग लिएर चीनको अडानबारे व्याख्या गर्दै अन्तर्राष्ट्रिय समुदायलाई छिटो रूपमा प्यालेस्टाइनी मुद्दाको समाधान गर्न आग्रह गर्नुभयो। छन्सुले इजरायल प्यालेस्टाइन द्वन्द्व 2 वर्षदेखि चलिरहेको औल्याउँदै यसले अभूतपूर्व मानवीय विपत्ति निम्त्याएको बताउनुभयो। उहाँले भन्नुभयो, 2 वर्षदेखि चलिरहेको इजरायल प्यालेस्टाइन द्वन्द्वले अभूतपूर्व मानवीय विपत्ति निम्त्याएको छ। यद्यपि इजरायल गाजा सहर कब्जा गर्ने आफ्नो योजनामा अडिग छ। यी गतिविधिहरूले अन्तर्राष्ट्रिय कानूनको मापदण्डको गम्भीर उल्लङ्घन गर्दछ। प्यालेस्टाइन र छिमेकी देशहरूका जनताको जीवन र विकासको अधिकारको गम्भीर उल्लङ्घन गर्दछ र मध्यपूर्वमा स्थिरतालाई प्रत्यक्ष असर गर्दछ। छन्सुले अन्तर्राष्ट्रिय समुदायलाई प्यालेस्टाइनी मुद्दाको समाधानलाई ठूलो महत्व दिन र यसलाई तीव्र बनाउन, गाजामा व्यापक युद्धविरामको प्रवर्धनलाई तीव्र पार्न, दुई राज्य समाधानलाई पुनर्जीवित पार्न र मध्यपूर्वमा शान्ति र स्थिरता कायम राख्न आह्वान गर्नुभयो। चीनले सधैँ प्यालेस्टाइनी जनताको न्यायपूर्ण उद्देश्यलाई दृढतापूर्वक समर्थन गर्दै आएको र विश्वव्यापी सुरक्षा र विश्वव्यापी शासन पहलहरू कार्यान्वयन गर्न र प्यालेस्टाइनी मुद्दाको प्रारम्भिक व्यापक न्यायपूर्ण र दिगो समाधानलाई प्रवर्धन गर्न अन्तर्राष्ट्रिय समुदायसँग काम गर्न इच्छुक रहेको पनि उहाँले औल्याउनुभयो। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। अल्पसंख्यक जातिबाट कार्यकर्ताहरू तयार पार्ने कार्य। चीन सरकारले अल्पसंख्यक जातिबाट कार्यकर्ताहरू हुर्काउने कार्यलाई निकै ठूलो महत्व दिएको छ। हाल आएर अल्पसंख्यक जातिका कार्यकर्ताको संख्या ठूलो मात्रामा बढेको छ। धेरै अल्पसंख्यक जातिका कार्यकर्ताहरू जिल्ला स्तरभन्दा माथिका विभिन्न नेतृत्वदायी पदमा निर्वाचित भएका छन्। हाल चीनका 5वटा स्वायत्त प्रदेशका अध्यक्ष, 30वटा स्वायत्त प्रिफेक्चरका प्रमुख र 119वटा स्वायत्त जिल्लाका प्रमुखहरूको पद सबै नै अल्पसंख्यक जातिका व्यक्तिहरूका हातमा छ। हाल चीनका अल्पसंख्यक जातिका कार्यकर्ताको संख्या 29 लाख भन्दा बढी पुगेको छ भने सन् 1978 को भन्दा 3 गुणा भन्दा बढी पुगेको छ। चीनको अल्पसंख्यक जातीय अर्थतन्त्र। चीनको अर्थतन्त्र निरन्तर रूपमा विकसित हुँदै आएको परिप्रेक्ष्यमा चीनको अल्पसंख्यक जातीय क्षेत्रको अर्थतन्त्रको पनि विकास हुँदै आएको छ। पशुपालन व्यवसाय चीनको अल्पसंख्यक जातीय क्षेत्रको मुख्य व्यवसाय हो। 20औं शताब्दीको 80को दशकदेखि यता चीनले घाँसे मैदानको निर्माण तथा सञ्चालन व्यवस्थालाई सबल पारेको छ। हाल चीनको मुख्य पशुपालन क्षेत्र छिङहाई, कान्सु, सचुवान, सिन्च्याङ, निङस्या, भित्री मंगोलिया लगायतका प्रान्त र स्वायत्त प्रदेशमा पशुपालन व्यवसायको विकास तीव्र गतिले भएको छ। यसको परिणाम स्वरूप पशुपालन क्षेत्रको उत्पादन क्षमता तथा नाफामा वृद्धि भएको छ। 20औं शताब्दीको 80को दशकपछि अल्पसंख्यक जातिको बसोबास रहेका सहरहरूको अर्थतन्त्रमा द्रुत विकास भएको छ। तथ्याङ्क अनुसार हालसम्म चीनको अल्पसंख्यक जातीय क्षेत्रमा उद्योग व्यवसायीहरूको संख्या 1 लाख पुगेको छ, जसबाट ठूलो ढाँचे आधुनिक व्यवसाय, निजी उद्योग, वाणिज्य तथा सेवामूलक व्यवसाय लगायतका धेरै आर्थिक रूपसँगै विद्यमान प्रारूप गठित भएको छ। भित्री मंगोलिया, छिङहाई, निङस्या, सिनच्याङ आदि क्षेत्रहरूको शहरीकरणको स्तर चीनको शहरीकरणको औसत स्तरभन्दा उच्च रहेको छ। निजी स्थायित्व अर्थतन्त्र अल्पसंख्यक जातीय क्षेत्रको आर्थिक विकासको एउटा महत्वपूर्ण भाग बनिसकेको छ। यसका अतिरिक्त विदेशका लागि खुल्ला स्तरलाई विस्तार गर्ने क्रममा अल्पसंख्यक जातीय क्षेत्रका केही सहरहरूले विदेशसँगको आर्थिक तथा प्राविधिक आदान प्रदान तथा सहयोगलाई विस्तार गरेका छन्। हालसम्म अल्पसंख्यक जातीय क्षेत्रमा स्वदेश र विदेशमा चर्चित एक खेपको व्यवसाय बनिरहेको छ। चीनको अल्पसंख्यक जातीय क्षेत्रमा विज्ञान प्रविधि।
चीनको अल्पसंख्यक जातीय क्षेत्रमा विज्ञान प्रविधिको विकासलाई बढाउनका लागि चीन सरकारले अनेक विशेष नीतिहरू लागू गरेको छ। तीमध्ये अल्पसंख्यक जातिका वैज्ञानिक र प्राविधिज्ञहरूलाई मुख्य रूपमा हुर्काउने र तालिम दिने गरिएको छ। सामान्य विश्वविद्यालयमा योजनाबद्ध रूपमा अल्पसंख्यक जातिका विद्यार्थीलाई भर्ना गराउने वा तिनका लागि विशेष कक्षा सञ्चालन गर्ने गरिएको छ। अल्पसंख्यक जातिका विश्वविद्यालयहरूमा अत्यावश्यक विशेष विषय कक्षा सञ्चालन गरेर विशेष व्यवसायका प्राविधिज्ञहरूलाई जोडतोडसँग हुर्काउन थालिएको छ। यसका अतिरिक्त विभिन्न जातिका अहिलेका वैज्ञानिक तथा प्रविधिज्ञहरूलाई तालिम दिन वा उनीहरूको स्तर वृद्धिका लागि प्रभावकारी उपाय अवलम्बन गरिएको छ। अल्पसंख्यक जातीय क्षेत्रमा दक्ष व्यक्ति र प्राविधिज्ञको व्यवस्था मिलाउन तथा परम्परागत व्यवसाय तथा उत्पादित वस्तुमा सुधार गर्न सहायता दिँदै आर्थिक नाफा कमाउन सहयोग पुर्याएको छ। ग्रामीण क्षेत्र र पशुपालन क्षेत्रमा विज्ञान प्रविधिलाई व्यापक पार्ने प्रणालीको स्थापना र त्यसलाई सुव्यवस्थित पार्दै व्यवहार उपयोगी विज्ञान प्रविधिको व्यापकता र तालिमलाई सुदृढ पारी आदर्श नमुनालाई विस्तृत रूपमा सिफारिस गर्नुपर्छ। कार्य अवस्था तथा जीवनयापनको सुविधा जस्ता पक्षमा सहुलियतको नीति अवलम्बन गरी वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई जातीय क्षेत्रका लागि पनि राम्रो योगदान गर्न प्रेरणा दिने गरिएको छ। विकसित क्षेत्रबाट जातीय क्षेत्रको वैज्ञानिक तथा प्राविधिक क्षेत्रको सहायतालाई बढाउनुपर्छ। जस्तो विशेषज्ञलाई ती क्षेत्रमा अतिरिक्त कार्य गर्न निम्तो गर्नु, ती क्षेत्रमा पढाउन तथा छिटो समयसम्म काम गर्न वैज्ञानिक तथा प्राविधिक कार्यकर्तालाई प्रेरणा दिनु तथा प्राविधिक क्षेत्रमा सहयोगलाई विस्तार गर्नु र मानिसहरूलाई तालिम दिनु आदि। अहिले विभिन्न अल्पसंख्यक जातीय क्षेत्रमा राष्ट्रिय अर्थतन्त्र, जनताको जीवन तथा जातीय विशेषताको आवश्यकतासित सम्बन्धित वैज्ञानिक अनुसन्धान संस्थानहरू क्रमशः स्थापित भएका छन्। यसले गर्दा तुलनात्मक रूपमा पूर्ण तथा सेटदार वैज्ञानिक तथा प्राविधिक अनुसन्धान प्रणाली र प्राविधिक पंक्ति बनिसकेको छ। चीनको जातीय शिक्षा शिक्षा विज्ञान र प्रविधिको विकासको आधार हो। चीन सरकारले जातीय शिक्षाको विकासका लागि अनेकन विशेष नीति र कदम चालेको छ। त्यस्ता कदमहरूमध्ये अल्पसंख्यक जातिका लागि विशेष शिक्षा कार्यक्रमलाई महत्व दिनु र त्यसका लागि सहायता दिनु, विशेषतः प्रजातान्त्रिक शिक्षा सम्बन्धी व्यवस्थापन संस्थाको स्थापना गर्नु, अल्पसंख्यक जाति र जातीय स्वायत्त प्रदेशको आत्मनिर्भर स्वतन्त्र जातीय शिक्षाको अधिकारको सम्मान गर्नु, अल्पसंख्यक जातिका शिक्षक शिक्षिकाहरूलाई उपयुक्त तालिम दिनु, लगानीकर्ता मार्फत अल्पसंख्यक जातीय क्षेत्रलाई विशेष हेरविचार गर्नु, यी क्षेत्रमा योग्य व्यक्तिहरू हुर्काउनु, यी क्षेत्रमा चिनिया भाषा र जातीय भाषा दुवै सिक्ने दिशामा महत्व दिनु आदि समावेश छन्। चीन सरकारले यी क्षेत्रमा शिक्षाको विकासका लागि अनेकन सशक्त कदम चाल्नुका साथै सबै अवस्थाको सदुपयोग गरी थरीथरीका प्राथमिक विद्यालय, माध्यमिक विद्यालय र विश्वविद्यालयको स्थापना गरेको छ। यसले गर्दा चीनका विभिन्न तहका विद्यालयमा अल्पसंख्यक जातीय विद्यार्थीहरूका संख्या पनि बढ्दै गएको देखिन्छ। हाल उत्तर पश्चिमी, उत्तर पूर्वी र दक्षिण पश्चिमी चीनका अल्पसंख्यक जातिका मानिसहरूको बसोबास रहेका ठाउँमा जातीय उच्च कलेज स्थापित भएकाले झन्झन बढी संख्यामा जातीय विशेषहरू हुर्किरहेका छन्। प्राप्त तथ्याङ्क अनुसार हाल चीनका 55वटा अल्पसंख्यक जाति मध्ये सबै जातिका आफ्ना विश्वविद्यालयबाट स्नातक भएका विशेषज्ञहरू तयार भइरहेका छन् भने केहीले अझ उच्च स्तर अर्थात् डाक्टरको पदावधि पनि हासिल गरिसकेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।